नमस्ते, पोलिसी एन्टरप्रेनर्स इन्कद्वारा सञ्चालित पोडकास्ट श्रृङ्खला पोड्स बाई पी.ई.आई.मा म अविनाश तपाईँलाई स्वागत गर्दछु। पोड्स बाई पी.ई.आई.को आजको भागमा म तराई मधेस लोकतान्त्रिक पार्टीका अध्यक्ष वृषेशचन्द्र लालसँग गत चैत्र 20 गते कान्तिपुर दैनिकमा “नागरिकता विधेयकमा अनुचित अलमल” शीर्षकमा प्रकाशित उहाँको विचार उप मन्थन गर्दैछौँ। अध्यक्ष लालले संविधानका शर्त पूरा गरी पारित भएको नेपाल नागरिकता विधेयक पहिलो संशोधन २०७९ लाई कानून बनिसकेको घोषणा गर्नुपर्ने आधारहरू र लोकतान्त्रिक भनाउने राजनीतिक दलहरू र समूहहरूले वर्षौंदेखि नागरिकतालाई राजनीतिक मुद्दाका रूपमा प्रयोग गर्दै सत्ता समीकरण बनाउने र नेतृत्वमा बसिरहन बिना आधारको सिटबन्धन मात्र तिनका निमित्त पहिलो चासोको विषय रहेको दृष्टान्त विश्लेषणात्मक रूपमा प्रस्तुत गर्नुभएको छ। नेपाल विद्यार्थी संघबाट राजनीति सुरु गर्नुभएका वृषेशचन्द्र लाल राष्ट्रिय सभाका पूर्व सदस्य र विधायन समितिका पूर्व सदस्य समेत रहनुभएका उनी त्रिवीबाट अर्थशास्त्रमा स्नातकोत्तर गर्नुका साथै इजरायलबाट विकास, सहकारी र श्रम विषयमा डिप्लोमा गर्नुभएको छ। हाल उनी पुनर्स्थापित तराई मधेस लोकतान्त्रिक पार्टीको केन्द्रीय अध्यक्ष हुनुहुन्छ। हामी आशा गर्दछौँ तपाईलाई आजको संवाद लाभदायी लाग्नेछ। नमस्ते, पोलिसी एन्टरप्रेनर इन्क पी.ई.आई.द्वारा सञ्चालित पोड्स बाई पी.ई.आई.मा म अविनाश कर्ण तपाईहरूलाई स्वागत गर्दछु। वृषेशजी, स्वागत छ यहाँलाई।
नमस्कार, धन्यवाद।
आजको संस्करणमा हामी तपाईले कान्तिपुर दैनिकमा लेख्नु भएको “नागरिकता विधेयकमा अनुचित अलमल” को सेरोफेरोमा रहेर संवाद गर्नेछौँ। सुरु गरौँ तपाईले यो लेख लेख्नु पछाडिको पृष्ठभूमिबाट। यो मुद्दाले विशेष गरी तराई मधेसका जनताहरूलाई वर्षौंदेखि आन्दोलित बनाएको छ। समाजका सबै वर्ग र तब्कालाई प्रभाव पारेको यो विषयको ऐतिहासिक पृष्ठभूमि के हो, अलिकति हामीलाई भनिदिनुहोस् न।
नागरिकतासँग सम्बन्धित विषय र खास गरी तपाईले भनिहाल्नुभयो तराई मधेस थरुहट दक्षिणी भेगका जनतालाई धेरै सरोकारको विषय भएको छ। यसको बारेमा धेरै चाहिँ चर्चा भएको छ। त यसको ऐतिहासिक पृष्ठभूमिको कुरा गर्दाखेरि पहिले हामीले केही अन्य कुराहरूको बारेमा ध्यान पुर्याउनु पर्छ जस्तो मलाई चाहिँ लाग्छ। नेपालको वर्तमान सिमानाको ऐतिहासिक पृष्ठभूमिसँग यो विषय चाहिँ जोडिएको छ। इस्ट इन्डिया कम्पनीसँग नेपालको युद्ध भयो। त्यो युद्धको परिणाम पछि अर्थात् नेपालको पराजयपछि नेपालसँग जुन सम्झौता भयो इस्ट इन्डिया कम्पनीको सुगौली सन्धि जसलाई हामी भन्छौँ, त्यसबाट नेपालको वर्तमान सिमानाको निर्कल भएको छ। नेपालले धेरै भूमि गुमायो, इस्ट इन्डिया कम्पनीतिर गयो। त्यहाँ बसोबास गर्ने जनसङ्ख्या जुन छ त्यो इस्ट इन्डिया कम्पनी अन्तर्गतको इन्डियामा गयो, अहिले इन्डियामा छन्। त्यहाँ नागरिकताको कुनै समस्या चाहिँ देखिएन, अहिलेसम्म त्यस्तो कुरा चाहिँ उठेको छैन। तर हाम्रोतिर जुन तराईको भूभाग पूर्वमा या पश्चिममा जुन आयो त्यो सिमाना कायम भएपछि अवस्था के देखियो भनेदेखि कि कतिपय परिवारहरूको घर नेपालमा, जग्गा जमिन इन्डियामा। अब उनलाई रोज्नुपर्ने अवस्था भयो, कता बस्ने त भन्ने अवस्था भयो। त यी सब कुरालाई व्यवस्थित गर्नका निमित्त नै 1950 को सन्धि हुँदाखेरि पनि जुन ओपन बोर्डरको कुरा र एउटाले अर्को देशमा, यो देशको नागरिकले नेपालको नागरिकले भारतमा, भारतको नागरिकले नेपालमा आर्थिक गतिविधि गर्न पाउने, तिनको चाहिँ आवत जावतमा कुनै रोक नहुने, तिनको सामाजिक परम्परा धार्मिक परम्पराको निर्वाहमा कुनै रोकटोक नहुने जुन व्यवस्था चाहिँ छ 1950 को सन्धिमा, त्यो त्यसै कारणले चाहिँ भएको हो। 2009 सालभन्दा पहिले त नेपालमा नागरिकता सम्बन्धी ऐन नै थिएन, त्यस्तो कुनै आवश्यकता पनि परेन। आवश्यक परेको बेलामा एउटा कागज लेखेर प्रशासकले दिने गर्थे, जसलाई हामी चाहिँ अहिले नागरिकताको सरह नै त्यतिखेर मान्यता थियो भन्ने अवस्था चाहिँ थियो। तर 2009 सालमा मातृका प्रसाद कोइरालाको सरकार हुँदाखेरि नेपाल नागरिकता ऐन 2009 आयो कि त्यसमा 7वटा व्यवस्था थियो। त्यसमा एउटा के थियो भने आदिवासीहरू नेपालको नागरिक हुने। आदिवासी भनेको को त?
नेपालमा जन्मेको, आमा बाबु मध्ये एक नेपालमा जन्मेको र सपरिवार नेपालमा थायी बसोबास गरेको स्वतः आदिवासी हुने। नेपाली नागरिकसँग विवाह गरेको, यहाँ लैङ्गिक विभेद छैन। नेपालमा जन्मेको, विदेशमा घरबास भएको तर विदेशको नागरिकता लिएको रहेनछ भनेदेखि त्यो नेपालको नागरिक हुने, त्यो व्यवस्था चाहिँ थियो। चौथो के थियो भने नेपाली आमा बाबुबाट जन्मेको स्वास्नी मानिस विदेशी लोग्ने भए पनि लोग्ने मरेको वा सम्बन्ध टुटेको, पारपाचुके भएको वा लोग्नेले पालन गर्न नसकेर परित्यक्त भएकी नेपालकी छोरी उनी नेपालको नागरिक हुन्छन्। त्यो व्यवस्था चाहिँ त्यो फर्केर आए पनि नेपालको नागरिक हुन्छन्। नेपाल छाडी विदेशी नागरिकता लिए पनि नेपाल आई सन्तानसहित एक वर्ष बसेको रहेछ भने अब यहीँ बस्छु भने त्यो नेपालको नागरिक हुने। अब कोही आएर 5 वर्षसम्म नेपालमा बस्यो भने म नेपालको नागरिक हुन चाहन्छु, 5 वर्षसम्म यहाँ बसेँ, अब यहीँ बस्न चाहन्छु भन्यो भने नेपालको नागरिक हुने। एउटा कुरा म अविनाशजी के बताउन चाहन्छु भने त्यसपछि आएका नेपाल नागरिकताका ऐनहरू कुनैले पनि अहिलेसम्म नेपाल नागरिकता ऐन 2009 लाई खारिज चाहिँ गरेको छैन। तर भयो के भनेदेखि कि पञ्चायत कालमा पश्चगामी नागरिकता सम्बन्धी पश्चगामी कुराहरू सुरु भयो। अध्यादेश जारी गरेर 2020 सालमा त्यसलाई संशोधन गर्ने कामहरू चाहिँ भयो र त्यसपछि नागरिकता ऐन 2020 आयो र त्यसमा के भनियो भने वंशज भनेको नेपालको नागरिक बाबु भएकै हुनुपर्छ, आमा भए हुँदैन। प्रष्ट त्यहाँ चाहिने पञ्चायतकालमा लैङ्गिक विभेदको कुरा भयो। नेपालकी छोरीहरूको जुन अधिकार थियो त्यसलाई चाहिने समाप्त गरियो। त यो 2020 को ऐनले नागरिकताको समस्या चाहिँ खडा गरेको हो पञ्चायत सरकारमा। त्यो महेन्द्रवाद जुन एउटा सोच छ नि, एउटै भाषा एउटै भेषको, त्यो चाहिने त्यहाँनिर आयो र त्यसपछि संशोधनहरू भए। फेरि 2033 सालमा पछि त्यसको विरोध भयो। विरोध भएपछि चाहिँ के भयो भनेदेखि वैवाहिक अङ्गीकृत दिँदाखेरि 5 वर्ष पुगेको हुनुपर्छ भन्ने व्यवस्था गरेको थियो। त्यसलाई हटाएर विवाह हुने बित्तिकै उनले विदेशी नागरिकता परित्याग गर्ने भनेर चाहिँ एउटा निशा ल्याएर दिएपछि नागरिकता प्रदान गर्ने वैवाहिक अङ्गीकृत भन्ने व्यवस्था भयो। तर त्यसपछि चाहिँ के भनेदेखि फेरि पनि नागरिकतालाई विवादास्पद बनाउने कुराहरू हुँदै गयो। डाक्टर हर्कबहादुर गुरुङको प्रतिवेदनले कत्रो चर्चा र हल्लाखल्ला मचाएको थियो। त्यहाँनिर कुरा के छ भने पृष्ठभूमि के हो भनेदेखि कि पहिले यो समस्या थिएन। कुनै पनि देशमा नागरिकको समस्या चाहिँ हुँदैन। विदेशबाट कोही आउँछ, शरणार्थी भएर आउँछ या विदेशीहरूले कुनै अर्को देशमा गएर जब नागरिकता लिने प्रयास गर्छन् त्यति बेला उनको बारेमा सोच्नुपर्ने हो। तर जो हाम्रो नागरिक छ, सुगौली सन्धिपछि नेपालको सिमाना जुन तय भयो, त्यो सिमाना तय भएपछि यहाँ बसोबास गर्ने नेपालका छोरा नेपालका छोरी त नेपालको नागरिक हो। बिहा गरेर यही परिवारमा, यही समाजमा, यही देशमा आउने त नेपालको नागरिक हो। उनको छोरा सन्तानहरू छोरी सबै नेपालको नागरिक हो। त्यसमा त कुनै विवाद हुनु नपर्ने हो। तर त्यो विवाद चाहिँ नि वास्तवमा पञ्चायतकालदेखि सुरु गरेर अहिलेसम्म ल्याइएको छ र निश्चय नै मधेस थरुहटका हाम्रो नेपालको दक्षिणी सिमाना क्षेत्रका मानिसहरू यसबारे बढी प्रभावित छन्। यो नै पृष्ठभूमि हो जस्तो मलाई चाहिँ लाग्छ।
हुन्छ, तपाईँले एउटा यहाँ शब्द प्रयोग गर्नुभयो, के भन्छ, स्वास्नी मानिस भनेर। सामान्य बोलचालमा यो भाषा हाम्रो आउँदैन, तर यो शब्द तपाईँले बोल्दै गर्दाखेरि यो के हाम्रो कानुनी शब्दकै रूपमा आएको हो कि के हो यो शब्द?
होइन, मैले जुन अहिले 2009 सालको नागरिकता ऐनको कुरा गरिरहेको थिएँ, त्यस ऐनमा नै त्यो शब्द छ, त्यस कारणले मैले भनेको। र म तपाईँको विचारसँग सहमत छु कि महिलालाई, हाम्रो नेपालको छोरीलाई मैले नेपालको छोरी भनेर प्रस्तुत भइरहेको छु, स्वास्नी मानिस वा लोग्ने मानिस भनेर चाहिँ भन्नु हुन्न। म अझ त के भन्छु भने यो 70 वर्ष पहिलेको कानुन हो र त्यस कानुनमा त्यतिखेर यी शब्दहरूबारे अहिले जुन चर्चा हुन्छ त्यो चर्चा चाहिँ हुँदैन थियो। त्यहाँ स्वास्नी मानिसको पनि छ शब्दावली प्रयोग गरिएको छ, जोइको पोइको शब्दावली पनि प्रयोग गरिएको छ। त्यो त्यतिखेरको समाजको चलन चल्तीको भाषा थियो होला, कानुनी भाषा थियो होला। त्यस कारणले यो मेरो शब्द चाहिँ होइन, यो ऐनको शब्द हो।
यो नागरिकताको हामीले कुरा गर्दाखेरि एउटा के पनि देखिन्छ भने विगतका सरकारहरूले पनि, खास गरी 2046 साल पछिको सरकारहरूले पटक पटक यो विषयलाई सम्बोधन गर्न विभिन्न कार्यविधिहरू, कार्यदलहरू बनाएको पनि छ। राज्य व्यवस्था तथा सुशासन समितिले पनि यसमा नागरिकताको समस्या समाधान गर्नलाई विभिन्न खालका सिफारिसहरू गर्यो, तैपनि यो समस्या सम्बोधन भएन, बरु झन् गाजियो। किन यस्तो यो भएको होला?
मलाई चाहिँ के लाग्छ भने कोही चाहिँ राजनीतिक स्वार्थको निमित्त, कोही राजनीतिक समर्थन प्राप्त गर्नको निमित्त यो समस्या चाहिँ ज्यूका त्यूँ रहोस् र म चाहिने त्यसको समर्थनको लाभ उठाइरहँ। त्यसकारणले वर्चस्ववादी मानसिकताको कारणले कि राज्य सत्तामा एउटा समूहको वर्चस्व कायम रहिरहोस्, समानताको अधिकार नहोस्, बढी से बढी मानिस यी राज्य सञ्चालनको सहभागिताबाट अलग कसरी रहन सक्छन् भन्ने कुरा सोच्दाखेरि एउटा नागरिकताको समस्या ल्याउँदाखेरि पनि खास समूहलाई, खास क्षेत्रका नेपाली नागरिकलाई, त्यहाँ बसोबास गर्ने वासीलाई राज्य सञ्चालनको प्रक्रियाबाट अलग राख्नुपर्छ भन्ने हिसाब किताबले पनि त्यो सङ्कुचित मानसिकताले पनि त्यसलाई गुजोले। विविधताको राष्ट्रियता, विविधताको सम्मान गरेर आफ्नो नेपालको राष्ट्रियता, नयाँ राष्ट्रियताको विकसित गरौँ भन्ने सोच मन नपरेर राष्ट्रियतालाई सङ्कुचित बनाउन खोज्ने, एउटै भाषा एउटै भेषको राजनीति गर्ने, राष्ट्रियता त्यस्तै निर्माण गर्ने। र मैले त के देखेको छु भने सरकारले गिजोल्यो, ब्युरोक्रेसीले गुजेल्यो, अदालत पनि त्यसभन्दा फरक छैन, किनभने अदालत पनि यही राज्यको एउटा संयन्त्र हो र त्यसको चरित्र पनि धेरै फरक चाहिँ छैन, त्यसले पनि गिजेलो। र एउटा मनोरोग देखा पर्यो कि तराई मधेसका जनतालाई समानता प्रदान गरेर हामी चाहिँ बस्नुहुन्न भन्ने किसिमको मनोरोग चाहिँ यहाँ राज्यका सञ्चालकहरूमा देखा पर्यो, जसले गर्दा धेरै समस्याहरू उठिरहेका छन्। त्यो सबैले गिजोलेको हो अविनाशजी यस मुद्दालाई।
तर यसमा यो हुन्छ नि, अब संसदभित्रै भएको विभिन्न विषयगत समितिहरूमध्येको एउटा राज्य व्यवस्था तथा सुशासन समिति भयो, उसले त्यसमा चाहिँ अध्ययन गरेरै सिफारिस गरेको कुरालाई पनि सरकारले किन नमानेको होला त्यहाँनिर?
अनि सरकारले मानेको नमानेको भन्दा पनि संसदको समिति संसदलाई सल्लाह दिनेका निमित्त हुन्छ, संसदको समिति छलफल गरेर सुझाव दिनेका निमित्त हुन्छ। समितिले जे गर्यो त्यो संसदले मान्नै पर्छ भनेपछि त समिति नै सर्वोच्च भइगयो नि, त्यो होइन। समितिलाई आफ्नो सिफारिस बुझाउने कुरा छ र संसदले त्यसलाई अस्वीकार पनि गर्न सक्छ। तर यहाँनिर एउटा अर्को कुरा पनि छ कि संविधान अनुरूप नै कुनै कानुन बन्नुपर्छ। संविधानमा जुन व्यवस्था छ त्यस व्यवस्थालाई काट्न मिल्दैन, त्यसलाई सहज गर्न सकिन्छ, त्यसलाई सरल बनाउन सकिन्छ। त्यसमा नभएको व्यवस्था जुन छ त्यसबारेमा के गर्नु हो त्यसबारेमा विचार गर्न सकिन्छ। तर संविधानले स्पष्ट रूपमा यसो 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 भनेर व्यवस्था गरिसकेपछि, संविधानले निर्देशन दिइसकेपछि कुनै पनि ऐन संविधान विपरीत चाहिँ बन्न सक्दैन, त्यसै हिसाबले बन्नु पर्छ। जस्तै यो संविधानमा के व्यवस्था छ भनेदेखि कि कुनै पनि नेपाली नागरिकसँग विदेशी महिलाले बिहा गरेपछि निजले चाहेमा सङ्घीय कानुन अनुसार नागरिकता लिन सक्छन् भन्दाखेरि विवाह गर्ने बित्तिकै उसले नागरिकता लिने अधिकार उसको सुरक्षित भयो भन्ने कुरा संविधानले भन्छ। अब समितिले के भन्यो, 7 वर्षसम्म बस्नुपर्छ अनि मात्र भन्दाखेरि 7 वर्षको लागि संविधानले दिएको अधिकारलाई समितिले निलम्बित भनौँ, स्थगित भनौँ,
भनेपछि त्यो चाहिँ गैर संवैधानिक त्यहाँनिर चाहिँ निर्णय गरेर काम गर्यो।
गैर संवैधानिक त्यो मेरो विचारमा त्यस्तो सुझाव त्यो सहज गर्नुपर्छ। मैले भन्न खोजेको के भनेदेखि 2009 को ऐन छ, त्यो एकदम ठिक थियो, त्यसमा थोर बहुत सुधारको आवश्यकता छ। त्यहाँबाट पछाडि जानु त पश्चगामी भयो नि, त्यहाँबाट पछाडि किन जाने? नागरिक भनेको नेपालमा जन्मेको नागरिक, नेपालको नागरिकको सन्तान, छोरा होस् वा छोरी होस्, हैन, नेपाली आमाबाट जन्मेको सन्तान, नेपाली बुवाबाट जन्मेको सन्तान, यिनीहरूको त अधिकार हो नेपालको नागरिक हुनु। त्यसलाई चाहिने सुनिश्चित गरौँ न।
यो कुरा हामीले गर्दै गर्दाखेरि अब 2009 सालको संविधानलाई बढी रेफरेन्स दिइरहनु भएको छ यहाँले। अब अहिले हामी चाहिँ 2079 मा आएर अब फेरि पनि अहिले त्यो अझै पनि हाम्रो ऐन चाहिँ संसदमै छ, त्यो पास पनि भइसकेको छैन संसदबाट। अनि यो फर्केर अहिले हामीले हेर्दाखेरि विगतका संविधान र अहिलेको संविधानलाई हामीले दाँच्ने हो भने दुवैलाई दुई तिनवटा बिचमा आयो नि, सातौँ संविधान हो हाम्रो। यो सातवटा संविधानलाई हामीले दाँच्ने हो भने नागरिकताको बारेमा सम्बोधन भएका र नभएका चाहिँ मूल विषयहरू के के हुन्?
संयुक्त राष्ट्र सङ्घको घोषणापत्रमा मानव अधिकार, नागरिकता सम्बन्धी अधिकारहरू जुन छन् तिनीहरूलाई अझ चाहिने अगाडि लग्नुपर्ने हो। त समष्टिमा म एउटा के देख्छु भनेदेखि अहिले आएर 70 वर्षपछि आएर पश्चगामिताको ट्रेन्ड चाहिने अहिले पनि देखिन्छ। पञ्चायतकालमा बढी देखियो, तर 2036 सालपछि त्यसलाई केही खुकुलो बनाउने कोसिस चाहिँ भयो। 2046 सालपछि अझ खुकुलो भयो। 63 सालको नागरिकता सम्बन्धी ऐनमा अलिकति अगाडि आयो, तर चाहिँ त्यो मानसिकता, त्यो ब्यान्डेज लगाउने मानसिकता कायम नै रह्यो। यो संविधानसम्म आउँदा कि लैङ्गिक विभेदको कुरा छँदैछ। अर्को जन्मसिद्ध नागरिकता दिने अब चाहिँ छुट्याइएको छ। अब जन्मसिद्धको सन्तानलाई मात्र दिने। नेपालको नागरिकको सन्तान भएपछि त ऊ वंशजको नागरिक भयो, ठिक छ। तर यो भूमिमा जसले पहिलोपल्ट आँखा हेऱ्यो, यो दुनियाँलाई हेऱ्यो, त्यसलाई त्यो अधिकार नदिने, त्यसलाई रोजाइको अधिकार पनि नदिने, दुनियाँभरिमा त्यो व्यवस्था चाहिँ छ। तर नेपालमा त्यसलाई चाहिने सम्बोधन गर्न सकेको छैन। र अहिलेको संविधानको कमी एउटा अर्को पनि छ कि यसले पितृत्वलाई नै महत्त्व दिएको छ। नेपाली आमाको सन्तान बाबुको ठेगान छैन भने मात्र नेपालको नागरिक हुने, वंशजको नागरिक हुने। बाबुको ठेगान भएपछि त्यो अङ्गीकृत विदेशी रहेछ बाबु भनेदेखि अङ्गीकृत हुने भन्ने व्यवस्था छ। भन्दाखेरि यो ठाडो अपमान हो मातृत्वको। पितृसत्तालाई समाप्त गरेर आमा र बुवा दुवैको सत्ता कायम गर्ने नारा मात्र दिएर हुँदैन। यो मूल कानुन जुन हो त्यस कानुनले नै यसलाई सम्बोधन गर्न सकिरहेको छैन। त्यतातिर ध्यान जानुपर्छ जस्तो मलाई लाग्छ।
हामीले यो नागरिकताको कुरा गर्ने हो भने यसलाई राज्य र नागरिक बीचको कानुनी रूपमा औपचारिक सम्बन्धको दस्तावेज भनिन्छ। यस अर्थमा राज्यले पुस्तौँदेखि वंशजको आधारमा नागरिकता दिएका बाहेक अरूलाई कति अधिकार दिने नदिने भन्ने आफै निर्धारण गर्न किन नपाउने त? एउटा कुरा यो। अर्को, यस आधारमा वर्गीकरण गर्दा के फरक पर्छ?
हेर्नुहोस्, अब यो सोचको कुरा हो। नागरिक भनेको राज्यको सार्वभौम सत्ताको पहिलो इकाइ हो। नागरिकता प्रमाणपत्र त्यो दस्तावेज हो कि नेपालको नागरिक भएपछि प्रश्न यहाँ खडा हुन्छ, जो नेपालको नागरिक हो त्यसको बीचमा तपाईँले वर्गीकरण खडा गर्नुहुन्छ भने समानता रहन्छ, समान नागरिक हकको उपभोग गर्ने स्थिति रहन्छ त? राज्यलाई अधिकार छ कुनै नागरिकलाई बढी अधिकार दिने, कुनै नागरिकलाई कम अधिकार दिने, यो त विभेदकारी कुरा भयो। यो कोही शरणागत भएर आयो भनेदेखि, कोही विदेशीले नेपालको नागरिकता लिने कुरा गर्यो भने सरकारले निर्णय गरेर दिने जुन अङ्गीकृत नागरिकता हो, कस्तो अवस्थामा चाहिने अङ्गीकृत गर्ने, अङ्गीकरण गरेर नागरिकता दिने, त्यसको बारेमा चाहिँ नीति बनाउनु पर्छ। तर नागरिक बनाइसकेपछि कुनै पनि लोकतान्त्रिक मुलुकमा सबै नागरिकको समान अधिकार हुनुपर्छ भन्ने मान्यताले लिएर हामीले चाहिँ अगाडि बढ्नुपर्छ।
यो कुरा हामीले गर्दै गर्दाखेरि अब वंशज त मूल नागरिक नै भयो, हैन, त्यसकोमा त विवादै छैन। अङ्गीकृत र जन्मको आधारमा नागरिकताको कुराहरूमा चाहिँ अलिकति विवाद देखिन्छ अहिले। यो विषयमा अन्य देशहरूको पनि हामीले अभ्यास हेर्दाहरू अन्य देशहरूमा चाहिँ कस्ता खालका प्रावधानहरू छन् कि हामी कहाँ मात्र यो नागरिकता सम्बन्धी कानुन जटिल भएको हो?
अब सबै देशका आफ्ना आफ्ना अवस्थाहरू अनुसार नै भएका हुन्। अब कुनै 200 वर्ष अगाडि कसैले कानुन बनाए हैन, जस्तै अमेरिकामा चाहिँ के हो भनेदेखि कि अमेरिकामा जन्मेको या अमेरिकाको वंशजको नाताले अमेरिकाको नागरिकको सन्तानलाई मात्र चाहिने त्यहाँको राष्ट्रपतिसम्म पुग्ने अधिकार छ। तर भारतमा जस्तै भारतमा नागरिकताको प्रावधानै छैन, नागरिकता प्रमाणपत्रको चलन नै छैन। र अरू देशहरूमा आफ्नो किसिमको छ। तर अरू देशमा मानुस कुनै देशमा पछाडि रहेर समानता छैन, असमानता छ भने हामी पनि त्यही गर्ने भन्ने कुरा त छैन नि।
त्यो सही कुरा भन्नुभयो। तर सरसर्ती हामीले हेर्दाखेरि के पाउँछौँ भने आफ्नो मूल नागरिकको लागि चाहिँ कुनै विभेद छैन, तर जुन मान्छे बाहिरबाट आएको छ, अङ्गीकृतको खास गरी हामीले कुरा गर्दाखेरि बाहिरबाट आएका मान्छेहरूको लागि चाहिँ फरक फरक प्रावधानहरू अब दक्षिण एसियामै पनि एक थरी देखिन्छ भने अरू पनि विकसित देशहरूमा देखिन्छ। इन्डियाकै कुरा गर्दाखेरि हामीले 7 वर्षसम्म चाहिँ कुर्नुपर्ने र अर्को देशको नागरिकता त्याग्नुपर्ने, त्यसपछि मात्र चाहिँ पाउने प्रावधान देखिन्छ। भुटानमा चाहिँ 15 वर्षसम्म चाहिँ वेट गर्न भनेको छ, बङ्गलादेशमा 5 वर्ष भनेको छ। अमेरिका जस्तो एकदम विकसित देशमा पनि हामीले हेर्दाखेरि वैवाहिक नागरिकता लिनेलाई चाहिँ वैवाहिक अङ्गीकृतको लागि 3 वर्षको समय चाहिँ भनेको छ त्यहाँनिर पनि। त्यसपछि बेलायतमा पनि 3 वर्ष भनेको छ, अस्ट्रेलियामा 4 वर्ष भनेको छ। विभिन्न देशहरूले आफ्नो नागरिकलाई एउटा अधिकार दिएको छ भने जो अङ्गीकृत भएर आउनेवाला छ त्यहाँलाई त्यसलाई सर्टेन टाइम पिरियड पछि होल्ड गरेर मात्र दिने कुरा गरेको छ। हामीले गर्दाखेरि त्यो कुरामा किन यति विरोध हो त फेरि?
विदेशीलाई अङ्गीकरण गर्दाखेरि वैवाहिक नाताले कहीँ पनि फरक पार्दैन। तपाईले जुन देशहरूको कुरा गर्नुभयो त्यसको नागरिकले विदेशी नागरिकसँग बिहा गर्यो भने त्यसै आधारमा नागरिकता पाउने व्यवस्था चाहिँ छ। तर अङ्गीकरण गर्दाखेरि कुन प्रोसेस अपनाउने, त्यो प्रोसेस त अपनाउनका निमित्त बहस गर्नुपर्ने हो। त्यो बहस गरौँ न, त्यसमा छलफल गरौँ न। म विदेशी नागरिक हुँ, म नेपालमा बसोबास गर्न चाहन्छु, नेपालको नागरिक हुन चाहन्छु, तिनलाई चाहिने नेपालको नागरिकता प्रदान गर्दाखेरि कुन प्रोसेसबाट जाने, कति वर्ष राख्ने। जस्तै 2009 को ऐनमा पनि 5 वर्षसम्म बसोबास गरेको हुनुपर्ने भन्ने व्यवस्था छ। भन्दाखेरि त्यो व्यवस्था गर्नुको बारेमा चाहिँ बहस चलाउन सकिन्छ। तर जुन नेपालको नागरिक भइसक्यो त्योसँग विभेद गर्नु भनेको, मान्नुहोस् कुनै ठाउँमा तपाईको रङको आधारमा विभेद गरिन्थ्यो, त्यसलाई नस्ली विभेद नै भन्ने हो नि। अब यो 21औं शताब्दीमा हामीले चाहिँ कानुन बनाउँदाखेरि मानिसहरूमा त्यस्तो विभेद गर्नु भनेको मतलब क्षेत्रीय आधारमा विभेद गर्नु, जातीय आधारमा विभेद गर्नु, त्यसलाई त उचित मान्न सकिँदैन नि।
अब यही नागरिकताको सम्बन्धमा हामीले अङ्गीकृत र जन्मसिद्धको आधारमा कुरा गर्यौँ। अब नेपालको संविधान 2072 को धारा 11(2) ख ले कुनै व्यक्तिको जन्म हुँदाका बखत निजको बुवा वा आमा नेपालको नागरिक रहेछ भने त्यस्तो व्यक्तिका सन्तानले वंशजको आधारमा नागरिकता प्राप्त गर्नेछन् भन्ने चाहिँ उल्लेख गरेको छ। तर 7 वर्ष बितिसक्यो यो संविधान आएको पनि हाम्रो देशमा अहिले त्यसका लागि कानुन नबनेकोले हजारौँ व्यक्तिहरू अझै पनि नागरिकता प्राप्त गर्न सकेका छैनन्। समस्या कानुनको अभाव हो कि नियतको हो?
मलाई त के लाग्छ भने नियतको हो। अघि नै हामीले छलफल गऱ्यौँ कि नियत नै हो, सरकार चलाउनेहरूको पनि, ब्युरोक्रेसीको पनि, अदालतको पनि र राज्य सञ्चालन गर्ने समूहको नियत नै मूलत चाहिने यसको कारण हो। नियत ठिक भएपछि त सबै कुरा ठिक हुन्छ। जस्तै म तपाईँलाई भन्छु, संविधानमा पनि लेख्दाखेरि नियत ठिक देखिएन। जस्तै 11 को 2 को ख मा त के भनेको छ भने आमा वा बुवा नेपालको नागरिक भयो भने सन्तान चाहिने वंशजको नागरिक नाताले नेपालको नागरिक हुन्छ। तर त्यसै धारा 11 को 3 मा चाहिने के भन्यो भने आमा र बाबु दुवै नागरिक हुनुपर्ने। 5 मा आएर के भन्यो भने आमाबाट जन्मेको तर नेपालमा बसोबास गरेको हुनुपर्छ, एउटा शर्त त्यहाँ चाहिँ राख्यो। र अर्को के राख्यो भने कि बाबुको पहिचान हुन सकेको हुनुपर्छ। यदि बाबुको पहिचान भएको छैन भने उसले वंशजको नागरिकता त पाउँछ, तर बाबु चाहिँ विदेशी भएको पछि गएर थाहा भयो भने त्यो नागरिकता अङ्गीकृतमा परिणत हुन्छ। त्यो त अपमानजनक हो नि लैङ्गिक दृष्टिकोणले। त्यसकारणले मलाई चाहिँ के लाग्छ भने यहाँ मूल कुरा नियतको हो। तर एउटा कुरा, अहिले नेपाल नागरिकता विधेयक 2079 जुन छ नि संशोधनको लागि प्रस्तुत भएको, त्यसको प्रमाणीकरण भइसकेको छैन। त्यस कारणले भनिन्छ कानुन छैन। त्योभन्दा पहिलेको कानुन त छ नि। नयाँ कानुन नआउन्जेलसम्म त पुरानो कानुन त कायम रहन्छ नि। त्यो त संविधानले नै भनेको छ नि, यो कानुन बनाउनु पर्छ, कानुनलाई परिमार्जन गर्नुपर्छ। तर जबसम्म त्यो परिमार्जित कानुन आउँदैन त्यो संविधानसँग बाँझिएको हदसम्म खारिज हुने, बाँकी चाहिँ लागू रहने भन्ने कुरा भनेको छ नि। तर त्यसको अभ्यास किन भइरहेको छैन? किन अहिले पनि नागरिकता वितरणमा चाहिने त्यो रोकिराखेको छ र लाखौँ मानिस त्यसबाट प्रभावित छन्? तिनले नागरिक अधिकारको प्रयोग गर्न पाइरहेका छैनन्, ब्याङ्कमा खाता खोल्न पाइरहेका छैनन्। संसदमै कतिपटक चाहिने कुरा उठेको छ। त्यहाँ मूल कुरा अविनाशजी मलाई लाग्छ यो नियतको हो।
अब कुरा गरौँ नागरिकता विधेयक 2079 को। यो संवैधानिक रूपमा सबै प्रक्रिया पुरा गरी प्रतिनिधि सभा र राष्ट्रिय सभाबाट स्वीकृत भएर सम्मानीय राष्ट्रपति समक्ष प्रमाणीकरणका लागि दुई दुई पटक पठाउँदा पनि राष्ट्रपतिले प्रमाणीकरण नगरी थन्क्याउनु भयो। तपाईले आफ्नो लेखमा संविधानको धारा 113 को 4 ले 15 दिनभित्र यस्तो विधेयक प्रमाणीकरण हुनै पर्दछ, होइन भने 15 दिन कटिसकेपछि स्वतः प्रमाणीकरण भएको मानिनुपर्छ। धारा 113 को 4 राखिनुको कारण पनि यही हो, राष्ट्रपतिको सही छाप मात्रको अभावले केही फरक पर्दैन भनेर भन्नुभएको छ। के राष्ट्रपतिले कुनै विधेयक या त्यसका प्रावधान राष्ट्रिय अखण्डता र सार्वभौमसत्ता प्रतिकूल छ भन्न नपाउने नै हो त?
मलाई लाग्छ के अविनाशजी भने कि नेपालको संविधान लिखित संविधान हो। अलिखित संविधान ट्रेडिसनको हिसाबले चल्छ, तर लिखित संविधान जुन हो नि, त्यो लिखित संविधान हुनुको पनि खास अर्थ छ। लिखित संविधान हुनुको अर्थ के हो भनेदेखि संविधानमा जे छ you have to do it. यदि संविधानमा जे छ त्यो गरिएन भने या कसैले गरेन भने त्यसले संविधानको उल्लङ्घन गर्यो। संविधानको उल्लङ्घन गर्यो भनेदेखि त्यो राष्ट्रपति जोसुकैले, मैले गरौँ वा अरू कसैले गरौँ, संविधानको विरोध गर्न पाइन्छ, तर संविधानको उल्लङ्घन गर्नु भनेको त्यो राष्ट्रप्रति एक किसिमको विद्रोह हो। त्यो दुर्भाग्यवश के भएको छ भने अहिले राष्ट्रपतिबाट नै, तत्कालीन राष्ट्रपतिबाट संविधानको खुला उल्लङ्घन भयो। हाम्रो संविधानमा के लेखेको छ भनेदेखि 113 को 4 मा पहिलो पटक त राष्ट्रपतिले संसदले पास गरेको विधेयकलाई सन्देशसहित पुनः विचारको लागि संसदमा पठाउन सक्नुहुन्छ। उहाँ संसदको ध्यान आकृष्ट गर्नको निमित्त यो विषयको बारेमा पनि सोच, यी विषयहरूको बारेमा पनि छलफल गर अनि विधेयकलाई त्यस हिसाबले परिमार्जन गर। त्यो राष्ट्रपतिको अधिकार छ, त्यो संविधानले दिएको छ। तर संविधानले के भन्छ भनेदेखि कि सन्देशसहित त्यसरी प्राप्त विधेयक फेरि संशोधन गरेर वा त्यही रूपमा फेरि पारित गरेर राष्ट्रपति कहाँ पठायो भने 15 दिनभित्र राष्ट्रपतिले सो विधेयकको प्रमाणीकरण गर्नेछ भन्दाखेरि संविधानको बाध्यकारी निर्देशन चाहिँ छ। तर तत्कालीन राष्ट्रपतिले त्यस विधेयकलाई प्रमाणीकरण गर्नु भएन भनेपछि त संविधानको हिसाबले त प्रमाणीकरण भयो, गर्नेछ, राष्ट्रपतिले गर्नेछ भनेर भनेको छ। तपाईले सही नगर्दैमा त्यो विधेयक कहाँ जान्छ त? अहिले त्यो विधेयक कहाँ छ? त्यो विधेयकको स्ट्याटस अहिले कहाँ छ? राष्ट्रपति सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालमा अथवा सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको राष्ट्रपति राज्यको शक्तिको स्रोत होइन, राजा जस्तो संविधानभन्दा पनि माथि चाहिँ होइन। तर राष्ट्रपतिको त्यो क्रियाकलापले के देखायो भने कि शक्तिको स्रोत म छु, संविधानभन्दा माथि छु, संविधानको पालना नगरे पनि हुन्छ भन्ने किसिमको उहाँले जुन प्रदर्शन गर्नुभयो, त्यस प्रदर्शनलाई त हामीले चाहिने विराम लगाउनै पर्छ, त्यसलाई विराम लगाउनै पर्छ, त्यसको अन्त्य गर्नै पर्छ। होइन भने तानाशाही प्रवृत्तिको बीजारोपण चाहिँ हुन्छ। संविधानभन्दा माथि राष्ट्रपति भएपछि त जुन बेला पनि संविधान समाप्त हुन सक्छ र सारा अधिकार राष्ट्रपतिले आफ्नो हातमा लिन सक्छन्, वा जनताको प्रतिनिधित्वको सर्वोच्च संस्था सङ्घीय संसद, जसमा सार्वभौम सत्ता, जनताको सार्वभौम सत्ता निहित छ, त्यसले पास गरेको कुनै पनि कानुनलाई राष्ट्रपतिले कुनै पनि बेला थन्काएर राख्न सक्ने चाहिने अवस्था खडा हुन्छ। त्यस कारणले मैले आफ्नो लेखमा सबभन्दा उपयुक्त कुरा चाहिँ के हो भनेदेखि कि यो स्वतः प्रमाणीकरण भयो, किनभने 15 दिनभित्र प्रमाणीकरण गर्नेछ भन्ने संविधानले बाध्यात्मक निर्देशन राष्ट्रपतिलाई दिएको छ, तर त्यो भएन त त्यसलाई प्रमाणीकरण भनेको मान्नुपर्छ। संसदमा बहस चलाउनुपर्छ त्यसबारेमा र संसदको सभामुखले यो कानुन बनेको चाहिँ घोषणा गर्नुपर्छ संविधानको धारा 113 को 4 बमोजिम। अर्को एउटा शुद्धि सुधारको दृष्टिकोण हेर्दाखेरि मध्यमार्गी, अहिले सौभाग्यवश हाम्रो राष्ट्रपति पनि मध्यमार्गी विचारधाराको हुनुहुन्छ, मध्यमार्गी कुरा चाहिँ हामीले गर्दाखेरि अहिले त्यो विधेयक कहाँ छ? त्यो विधेयक राष्ट्रपति कार्यालयमा अहिले पनि छ। राष्ट्रपतिलाई त्यसलाई फर्काउने अब अधिकार चाहिँ छैन, संविधानले दिएको छैन। प्रमाणीकरण 15 दिनभित्र हुनुपर्थ्यो, त्यो 15 दिनभित्र प्रमाणीकरण भएन। अहिले प्रमाणीकरण गरेर तात्काल कानुन बनेको घोषणा गर्नुपर्छ। त्यसले करेक्सन हुन्छ, ट्र्याकमा आउँछ र भविष्यमा कुनै राष्ट्रपति त्यसो नगरोस् भन्नका निमित्त पनि त्यो एउटा उदाहरण बन्छ।
यो कुरा गर्दै गर्दाखेरि एउटा के पनि अहिले सुनिन्छ भने अब अभ्यासहरू पनि कति ठाउँमा छ, खास गरी बेलायतको अभ्यासलाई चाहिँ ल्याइन्छ। यो बिल वासअपको एउटा कन्सेप्ट छ, खास गरी त्यो यहाँ पनि त्यही भएको हो भनेर चाहिँ फेरि पनि नयाँ विधेयक ल्याउनुपर्छ भन्ने पर्छ कुराहरू संसदमा उठेको हो। यसमा चाहिँ तपाईँको बुझाइ के छ नि, त्यो अलिकति प्रश्न पारिदिनुहोस् न, अन्य अभ्यासहरू के छन् भनेर।
अविनाशी, यो चर्चामा कहीँ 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 चाहिँ सुनिन्छ होइन, औपचारिक रूपमा त यो आएको होइन, चर्चामा सुनिन्छ। तर जसले पनि यो तर्क राख्नु भएको छ उहाँसँग मेरो जिज्ञासा के छ भनेदेखि कि बेलायतको संविधान अलिखित संविधान हो, हाम्रो संविधान लिखित संविधान हो। मैले अघि नै भने कि लिखित संविधान भन्नुको मतलब संविधानमा जे छ त्यो चाहिँ नै गर्नुपर्छ। हाम्रो संविधानमा बिल वासअपको कुनै छ व्यवस्था? हो, पास नभएको बिल चाहिँ वासअप हुन सक्छ। मलाई के लाग्छ भनेदेखि मलाई जहाँसम्म थाहा छ कि ब्रिटेनमा पनि बेलायतमा पनि बिल वासअप पास नभएको बिलको हकमा चाहिँ हुन्छ। त्यो बिल वासअप हुँदाखेरि के हुन्छ भने सरकारले अपोजिसनसँग कुरा गरेर जो जरुरी बिल छ त्यसलाई फास्ट ट्र्याकमा लगेर पास गर्छन् र जो पास गर्न सक्दैनन् त्यो बिल वासअप भएर जान्छ भन्ने व्यवस्था छ। तर बेलायतमा रोयल एसेन्टको लागि जुन बिल गइसकेको हुन्छ त्यो बिल वासअप हुँदैन, त्यस्तो चलन चाहिँ छैन। त्यस दृष्टिकोणले पनि यहाँ हेऱ्यो भने यहाँ भ्रमित गर्न खोजेको छ। यो त सबै संवैधानिक प्रक्रिया पुरा गरेर पास भएको विधेयक हो। यो राष्ट्रपतिको प्रमाणीकरणको निमित्त राष्ट्रपति कार्यालयमा पुगिसकेको विधेयक हो र यो विधेयक 15 दिनभित्र राष्ट्रपतिले प्रमाणीकरण गर्नै पर्छ भन्ने संवैधानिक व्यवस्था अनुसार राष्ट्रपतिको कार्यालयमा पुगेको हो र 15 दिन बित्ने समयसम्म पनि संसद छँदै थियो, संसद भङ्ग भएको चाहिँ थिएन। त्यस कारणले पनि यी सब कुरा चाहिने के भनेदेखि लोकतन्त्रको जुन वास्तविक अभ्यास हो त्यस अभ्यासलाई बर्गलाउनका लागि मात्रै चाहिने केही व्यक्तिहरूले ती कुरा गर्दै हुनुहुन्छ। यदि यसैलाई मान्यता दियो भने, यही तर्कलाई मान्यता दियो भने राष्ट्रपतिले 15 दिनसम्म प्रमाणीकरण नगर्ने वा राष्ट्रपतिले बिल पास भएपछि सन्देशसहित पनि नफर्काउने, त्यसलाई थन्काएर राख्दै जाने, राख्दै जाने, राख्दै जाने, अनि संसदको अवधि पुरा भएपछि वा संसद विघटन भएपछि त्यो बिल समाप्त भएर जाने भन्ने अधिकार त राष्ट्रपतिलाई प्राप्त हुन्छ नि। त्यस कारणले यस्तो दुष्प्रयासमाथि हामीले विराम लगाउनु।
झट्ट हेर्दा राष्ट्रपति कार्यालय अगाडि देखिए पनि नागरिकताको विषयमा विभिन्न राजनीतिक दलहरू बीच नै कुरा नमिलेको प्रश्न देखिन्छ नि त। यसको कारण चाहिँ के हो?
यसको कारण हामीले अघि नै चर्चा गऱ्यौँ नि। यसको कारण चाहिँ नियत हो, नियत, मानसिकता, वर्चस्वको मानसिकता। र अर्को चाहिँ के भने अरू पनि पार्टीहरू छन् जो यो समस्याको समाधानको कुरा त गर्छन् तर समाधान गर्न चाहिँ चाहँदैनन्। जस्तै अहिले भनौँ मधेस र थरुहटका जुन पार्टीहरू छन् ती पार्टीहरूले अहिले यसको प्रमाणीकरणको मुद्दा संसदमा उठाउन त सकिन्छ नि, त्यसमा कुनै अवरोध त छैन, त्यसमा कुनै विरोध त छैन, तर त्यसलाई चाहिँ नि उठाइरहेका चाहिँ छैनन्। त के छ भने यो मुद्दा रहिरहोस्, राजनीतिक लाभ हामी लिइराखौँ र त्यसबाट हामी सुविधा चाहिँ प्राप्त गरिरहौँ भन्ने छ।
एकातिर नागरिकता सम्बन्धी जटिल कानुन, अर्कोतिर संसदले गर्ने निर्णयहरू कार्यपालिकाले नमान्ने अनि न्यायपालिकाले पनि बदर गर्ने। उदाहरणको लागि नागरिकता नियमावली 2049 संशोधनलाई सर्वोच्च अदालतद्वारा बदर गरियो। संसदीय नागरिकता वितरण टोली 2054 को निर्देशिका बमोजिम वितरण गरिएका नागरिकता सर्वोच्च अदालतद्वारा नै बदर गरियो। अनि अदालतकै निर्णयको प्रति लिएर नागरिकता बनाउन जाँदा समेत प्रशासकको असहयोगले नागरिकता बन्न नसकेको विभिन्न दृष्टान्तहरू छन्। के समान नागरिकतातर्फ पहल गर्न राष्ट्रिय स्तरमै वातावरण प्रतिकूल भएकै हो त?
तपाईँले जुन भन्नुभयो वास्तवमा भएकै हो। कानुन छैन, कानुन भयो भने गृह मन्त्रालयबाट एउटा सर्कुलर आउँछ, त्यसले रोक लगाइदिन्छ, कहिले नियम बनाएर रोक लगाइदिन्छन्, केही लागेन भनेदेखि जिल्ला प्रशासनका अधिकारीहरूले चाहिने यो मिलेन त्यो मिलेन भनेर चाहिँ दौडाइरहेका हुन्छन्, विभिन्न खाले कुराहरू चाहिँ गर्छन्। र अदालत, जुन देशमा अदालतकै सोच चाहिँ नियतपूर्ण हुन्छ त्यस देशको अवस्था के भन्नुहुन्छ? म एउटा उदाहरण तपाईँलाई दिन्छु। अदालतको निर्णय त नजिर बन्छ नि, अदालतको निर्णय त सर्वमान्य हुन्छ नि। मैले यो कुरा अहिले किन भनिरहेको छु भने कि अदालतले निर्णय गर्दाखेरि आफ्नो निर्णय नजिर बनोस्, आफ्नो निर्णय सर्वमान्य बनोस्, अदालतप्रतिको आस्था बढोस् भन्ने दृष्टिकोणले गर्नुपर्छ। तर यही नागरिकताको विषय सम्बन्धित कुरामा पनि सर्वोच्च अदालतको फैसलाले भ्रम फिजाएको छ। जस्तै कतिपटक त भयो नि, एउटा मुद्दा हाल्यो तत्काल रोक लगाइदियो नागरिकता वितरणलाई, एउटा मुद्दा हाल्यो गृह मन्त्रालयले दिएको निर्देशनलाई चाहिने बदर गरिदियो, त्यो सब त भएकै हो। तर त्यसभन्दा पनि नागरिकता ऐनलाई संशोधन गर्ने अध्यादेश जारी भयो, त्यस बेलामा अरू पनि अध्यादेशहरू जारी भए। संसद थिएन, कारण चाहिँ जेसुकै होस् तर संसद थिएन। संविधानमा व्यवस्था छ कि संसद नभएको बेलामा सरकारले अध्यादेश जारी गर्न सक्छ यदि सरकारलाई यो जरुरी छ, आवश्यक छ भन्ने लाग्यो भने। अब लाखौँ मानिसहरू नागरिकता प्रमाणपत्रको अभावमा शिक्षा, स्वास्थ्य, जागिर, व्यवसाय, आर्थिक गतिविधि, हरेक किसिमको कुराहरूबाट वञ्चित छन्। त्यति जरुरी अध्यादेश सरकारले जारी गरेको थियो। सर्वोच्च अदालतले खास खास कारणले कसैको स्वार्थ गाँसिएर अरू अध्यादेशहरूलाई चाहिँ रद्द गरेन, रोक लगाएन, तर नागरिकतासँग सम्बन्धित अध्यादेशलाई रोक लगायो। र भ्रम के फिजायो भनेदेखि कि भारतको कोर्टले चाहिँ फैसला गरेको छ कि व्यवस्थापकीय प्रक्रियालाई छलेर अध्यादेश जारी गर्ने प्रवृत्तिलाई रोक्नुपर्छ हामीले। र त्यस कारणले चाहिँ नि उनले जुन मुद्दाको सर्वोच्च अदालतले आफ्नो फैसलामा माने उ गर्यो, त्यो फरक प्रकृतिको मुद्दालाई चाहिने के भनेदेखि गर्यो। त्यहाँ के भएको रहेछ भने बिहारमा कि एउटा अध्यादेश जारी गर्ने, विधानसभा चलेसम्म त्यसलाई नल्याउने, फेरि विधानसभा गएपछि फेरि जारी गरिदिने, त्यसरी चाहिँ कैयौँ पटक त्यस्तो चाहिँ अध्यादेश जारी गरेको थियो। त्यो हकमा भारतको कोर्टले यसरी गर्न पाइँदैन भनेर भनेको थियो। तर यहाँ त त्यो कुरा थिएन। तर सर्वोच्च अदालतले आफ्नो फैसलामा त्यो केसको चाहिँ उल्लेख गर्यो। भन्दाखेरि सन्दर्भ नै नभएको एकदमै फरक प्रकृतिको फरक किसिमको केसलाई सर्वोच्च अदालतले चाहिँ उद्धृत गरेर नागरिकता सम्बन्धी अध्यादेशलाई बदर गर्नमा प्रयोग गर्यो। त्यो नियत हो यसको चाहिँ मूल कारण, र यो राज्यको हरेक क्षेत्रमा छ।
भनेपछि अवस्था हामी कहाँ अझै पनि प्रतिकूल नै छ, समानताको अधिकारमा टेकेर दिने अवस्था
अहिलेसम्म चाहिने त्यो प्रतिकूल नै छ। त्यसलाई चाहिने त्यसबारेमा सोच्नुपर्छ, यही सोच्नुपर्ने हो। अब आम जनमा पनि यसबारेमा भ्रमहरू फैलाइएका छन्, वास्तविक कुरा उहाँहरू समक्ष चाहिने जान दिएको छैन, यी सबै समस्या छ। त्यस कारणले गर्दाखेरि यसबारेमा अब बौद्धिक समाजले, सचेत नागरिकहरू र त्यसपछि नयाँ जेनेरेसनले पनि जो समानताको पक्षपाती छ, जो विविधताको पक्षपाती छ, नयाँ राष्ट्रियता सबैको सम्मान सहितको राष्ट्रियताको पक्षपाती छ, नयाँ जेनेरेसन चाहिँ नि यसबारेमा अगाडि आउनुपर्छ जस्तो मलाई चाहिँ लाग्छ।
यो नागरिकता सम्बन्धी विभेद, खास गरी नागरिकतामा जुन यो विभेदकारी प्रावधानहरू सच्याउनु पर्छ भन्ने राजनीतिक दलहरूले समेत वर्षौंदेखि यस विषयलाई राजनीतिक चुनावी मुद्दाको रूपमा उठाइरहेका छन्। तर शीर्ष तहमा यो सत्ता समीकरण र शक्ति बाँडफाँड भन्दा बाहेक दीर्घकालीन समाधानको विषय चाहिँ बन्न सकेको छैन। यो यस्तो किन भएको होला?
किनभनेदेखि सत्ता मोह राजनीतिक दलहरूमा सत्ता मोह र नेतृत्व वर्गमा पकड मोह। पोलिसीको त कुरै भइरहेको छैन। देशको समृद्धिको निमित्त, देशको विकासको निमित्त, देशको संस्थागत विकास चाहिने गर्नको निमित्त या लोकतन्त्र र गणतन्त्रसँग सम्बन्धित जति पनि संस्थाहरू छन् ती संस्थाहरूको संस्थायीकरणको निमित्त के के कार्यक्रमहरू गर्ने, कसरी अगाडि बढाउने र हाम्रो आर्थिक समृद्धि कसरी हुन्छ त्यसको बारेमा कुनै छलफल भएको देखा नै पर्दैन। त्यो सबैले देखेकै कुरा हो। अहिले के के को बारेमा छलफल हुन्छ भनेदेखि कि अदालतको नेतृत्व कुन पार्टीकोले गर्ने, खुला रूपमा अदालतमा नियुक्त भएका न्यायाधीशहरू पार्टीको नेतालाई भेट्न गएको घटना त भएकै छ नि, र अदालतका धेरै पनि कुराहरू चाहिँ अगाडि आएकै छ नि। सिटको बन्धन मात्र भइरहेको छ। लोकतन्त्रमा विचारको लडाइँ हुनुपर्नेमा त्यो विचारको लडाइँलाई रोक्ने लोकतन्त्रवादीहरू नै छन्। फेरि गठबन्धन गर्छन्, फलानुलाई नै भोट देऊ, हाम्रो निर्णय छ, हामी शीर्ष नेताहरूको निर्णय छ। शीर्ष नेतालाई लोकतन्त्रले चिन्छ? लोकतन्त्रले त लोकलाई चिन्छ, जनतालाई चिन्छ, संविधानले चिन्दैन। हामी शीर्ष नेताहरू बसेर गठबन्धन गरेका छौँ, फलानु उम्मेदवार उठाएका छौँ, त्यसलाई नै भोट देऊ। लोकतन्त्रको परिभाषालाई पनि सीमित गर्न चाहिने खोजिरहेको छ। यसो मूल कारण यही हो कि नीतिगत रूपमा जुन छलफल हुनुपर्ने हो त्यो नीतिगत रूपमा छलफल भइरहेको छैन, त्यो बहस भइरहेको छैन। अनावश्यक बहसमा हामी चाहिँ लागिरहेका छौँ र खास गरेर नयाँ जेनेरेसनलाई पनि त्यसै हामी चाहिँ के भनौँ डोर्याउने प्रयास हामी चाहिँ गरिरहेका छौँ।
नेपालमा यो नागरिकताको समस्या हेर्ने हो भने तराई मधेसमा मात्र रहेको जस्तो देखिए पनि यो समस्या हिमाल र पहाडमा पनि व्याप्त देखिन्छ। मुद्दा साझा, तर यसको उठान सधैँ मधेसी नेताहरू मात्र गर्नु पछाडिको अन्तर्य के हो? जटिलता त्यो सँगै जोडिएर आएको त होइन यो?
होइन, यो समस्या सबै ठाउँको समस्या हो। यो सबै ठाउँको तपाईँले तथ्याङ्क लिनु हो भनेदेखि नागरिकता वितरण गर्ने कुरा जब चाहिँ खुकुलो हुन्छ त बढी त पहाडी क्षेत्रमा नै नागरिकता लिनेहरू देखा पर्छन् नि।
तर कुरो के हो भनेदेखि पहाडको या मधेसको, हामी त्यो कुरा भन्दैनौँ, मधेसको मात्रै समस्याको समाधान होस् भन्ने कुरा हामी चाहिँ भन्दैनौँ, थरुहटको मात्रै समस्या समाधान होस् भन्ने कुरा हामी चाहिँ भन्दैनौँ। पुरा देशभरिमा जो पनि नागरिक छन् नेपालको, तिनले नागरिकता पाउनुपर्छ। यो सबै ठाउँको समस्या हो। तर तराई मधेसले यस कुरालाई बढी चाहिने उठाइरहेको छ। तराई मधेस धेरै कुराहरूलाई बढी उठायो, धेरै ठुलो आन्दोलन गर्यो मधेस आन्दोलन। मधेस आन्दोलनले समानताको, समावेशिताको, स्वशासनको कुराहरू उठायो। त मधेस आन्दोलनले खालि मधेसीहरूको मात्रै निमित्त त्यो कुरा त उठाएन नि, सबैको निमित्त। आज सबैले त्यसको लाभ लिइरहेका छन् नि। यो राम्रो कुरा हो, यो राष्ट्रिय दृष्टिकोण हो। त्यस कारणले तराईमा बढी उठिरहेको एउटा कारण यो पनि होला। अर्को एउटा हिडन कज चाहिँ के छ भनेदेखि कि तराई बाहेक, थरुहट बाहेक अन्य क्षेत्रमा प्रशासनको, सरकारको दृष्टिकोण फेरि फरक देखा पर्छ क्या, मानसिकता फेरि फरक देखा पर्छ। त्यहाँ चाहिँ त्यति अवरोध हुँदैन, त्यहाँ आएपछि नागरिकता सजिलै दिने, जस्तो सुकै आए पनि एउटा कानुनी आधार खडा गरेर नागरिकता चाहिँ सजिलै दिने भन्ने कुरा चाहिँ नि देखा परिरहेको छ। जस्तै वैवाहिक अङ्गीकृत लिँदाखेरि पनि त्यति अप्ठ्यारो नहुने। तर तराई मधेस थरुहटको एरियामा चाहिँ नि यी बारेमा दृष्टिकोण फेरि फरक, नियत नै फरक, मानसिकता नै फरक, सोच नै फरक। त्यस कारणले त्यहाँ चाहिँ यो चाहिँ हिडन कज चाहिँ हो।
यो कुरालाई अब हामीले अलिकति फरक दृष्टिकोणले, हामी नेपाल खास गरी जनसङ्ख्याको आधारमा दुई ठुलो देशको बिचमा रहेको देश, जहाँ छिमेकीसँगको भू राजनीतिक सम्बन्ध व्यवस्थापन आफैमा ठुलो चुनौती छ। यस्तो परिवेशमा नेपालले महिलालाई पनि पुरुष र समानताको प्रत्याभूत हुने गरी नागरिकताको समस्या कसरी समाधान गर्न सक्छ?
होइन, भू सन्तुलन जुन छ नि, भू राजनीतिक सन्तुलन होइन, यो सही कुरा हो। हाम्रो देश दुई ठुला राष्ट्रहरूको बिचमा चाहिँ छ र त्यस कारणले राजनीतिक सन्तुलन चाहिँ गर्नुपर्छ। हामीले दुवै छिमेकीसँग हाम्रो राम्रो सम्बन्ध चाहिँ हुनुपर्छ। तर त्यसको सम्बन्ध नागरिकतासँग के छ? नागरिकलाई नागरिकता नदिएर भू राजनीतिक सन्तुलनलाई सजिलैसँग गर्न सकिन्छ त? मलाई लाग्छ तपाईँको प्रश्नको पछाडि उद्देश्य के होला भनेदेखि कि छोरीलाई र छोरालाई समान अधिकार दियो भनेदेखि विदेशीहरू भित्रिन्छन् बढी भन्ने चाहिने एउटा शङ्का कसै कसैको छ, त्यो दृष्टिकोण पनि हुन सक्छ। तर एउटा कुरा के हो भनेदेखि कि नेपाल तीन तर्फबाट भारतसँग घेरिएको छ। उत्तरतर्फ चीन छ हाम्रो छिमेकी, तर हिमालय पहाड छ, आवत जावत नै त्यतिको छैन भनेपछि। र अर्को कुरा चाहिँ के छ भनेदेखि कि नेपाल र भारतको समाज समरसीय समाज हो। धार्मिक दृष्टिकोणले पनि एउटै समाज, सांस्कृतिक दृष्टिकोणले पनि एउटै समाज, भाषाको दृष्टिकोणले पनि एउटै समाज, जातीय दृष्टिकोणले पनि एउटै समाज, चलन चल्तीको दृष्टिकोणले पनि एउटै समाज, जीवनशैलीको दृष्टिकोणले पनि एउटै समाज हो। भनेपछि त भारतसँग अलिकति विशेष सम्बन्ध त छ नि। नागरिक नागरिककै बिचको सम्बन्ध गर्ने हो भने भारतसँग वैवाहिक सम्बन्ध पनि बढी हुनु स्वाभाविकै हो नि। त्यस कारणले मलाई के लाग्छ भने भू राजनीतिक सन्तुलन चाहिँ हुनुपर्छ। तर भारतसँग मेरो व्यक्तिगत धारणा हो यो र धेरैजनाको धारणा हो कि भारतसँग हाम्रो विशेष सम्बन्ध हो, विशेष सम्बन्ध नै रहनुपर्छ। चीनसँग हाम्रो मैत्रीपूर्ण सम्बन्ध हो, मैत्रीपूर्ण सम्बन्ध नै रहनुपर्छ। तर नागरिकता प्रदान गर्नुको कारणले भू राजनीतिक सन्तुलन बिग्रिन्छ भन्ने कुरामा म विश्वास गर्दिनँ। र राज्यको त काम हो आफ्नो नागरिकहरूको सुरक्षा गर्ने, आफ्नो नागरिकहरूलाई केन्द्रमा राखेर अनि भू राजनीतिक सन्तुलन या अरू सन्तुलनहरू जे मिलाउनु पर्छ त्यो मिलाउनु हो। र यसै सन्दर्भमा एउटा कुरा म अन्तमा अरू पनि भन्न चाहन्छु कि अहिले नागरिकता प्रमाणपत्र प्रदान गर्ने जिल्ला प्रशासन कार्यालय हो। जिल्ला प्रशासन कार्यालयलाई यो संविधानले चिन्छ। तीन तहको सरकार छ, सङ्घीय सरकार, प्रादेशिक सरकार, स्थानीय सरकार। अब जिल्ला प्रशासन अहिले कुन हैसियतमा छ त्यसबारेमा पनि बहस भएको छैन, त्यो बहस हुनुपर्छ। तर नागरिकताकै कुरा गर्दाखेरि जिल्लाका प्रशासकहरूले त्यहाँका जनतालाई राम्ररी चिनेका हुन्छन्? चिन्दै चिन्दैनन्। त्यहाँको चलन चल्ती, त्यहाँको बसोबास, त्यहाँको कुराहरू तिनलाई थाहा नै हुँदैन भने सही व्यक्तिलाई नागरिकता प्रमाणपत्र कसरी वितरण गर्न सक्छन्? अनि त्यो अप्ठ्यारो त आउँछ नि त। त्यसो भएको हुनाले यसको समाधान यसरी हुन सक्छ, दक्षिणतिरको पनि उत्तरतिरको पनि। स्थानीय सरकारलाई त्यसको जिम्मेवारी दिउँ, सारा प्रमाण खोजेर त्यसको मुचुल्का तयार पारेर स्थानीय निकायले नै नागरिकता प्रमाणपत्र दिने, नागरिकलाई जो नेपालको सही नागरिक हो त्यसलाई नागरिकता प्रमाणपत्र दिने र त्यसको पूर्ण जिम्मेवारी लिने गरी स्थानीय सरकारलाई नै त्यो हक दिनुपर्छ, स्थानीय प्रशासनबाट हटाएर। अनि त्यसले गर्दाखेरि छद्म रूपमा नेपाल प्रवेश गरेर नेपालको नागरिकता लिनेहरूको सङ्ख्या घट्छ। भू राजनीतिक सन्तुलनको तपाईँको प्रश्नलाई मैले यसो पनि गरेको छु, लिएको छु कि कतिपय अन्य मुलुकहरूबाट यहाँ चाहिने प्रवेश गरेर छद्म रूपमा आएर नेपालको नागरिकता प्रमाणपत्र विभिन्न गैर कानुनी तरिकाबाट प्राप्त गरेर अरू मुलुकहरूमा समस्या चाहिने खडा गर्ने किसिमका कुराहरू पनि सुनिन्छ, दक्षिणतिर पनि उत्तरतिर पनि होला। त्यसको समाधान पनि त स्थानीय सरकार नै हुन सक्छ जस्तो मलाई चाहिँ लाग्छ। स्थानीय सरकारलाई जिम्मेवारी दिनुपर्छ यो नागरिकता प्रमाणपत्र वितरण गर्नको निमित्त, त्यो एउटा राम्रो उपाय हुन सक्छ।
अन्त्यमा नागरिकता विधेयकमा अनुचित अलमलबारे चासो राख्ने हाम्रा श्रोतागणहरूलाई केही भन्न चाहनुहुन्छ?
मैले उठाएको नागरिकता विधेयक 2079 को निमित्त हो, तर यसमा मूल कुरा चाहिँ के छ भनेदेखि कि राष्ट्रपतिबाट जुन गैर जिम्मेवारीपूर्ण तरिकाबाट त्यसको प्रमाणीकरण भएन, त्यो चाहिँ मूल कुरा हो। यो लोकतन्त्रको निमित्त बडो घातक कुरा हो। त्यो भोलि कुनै पनि विधेयकले त्यस्तो अवस्था चाहिने मा धकेलिन सक्छ। त्यसकारण यसलाई अहिले नै रोक्नुपर्छ। यदि हामीले अहिले नै रोकेनौँ भनेदेखि यो राजा जस्तै राष्ट्रपति पनि शक्तिको स्रोत, संविधानभन्दा माथि जे पनि गर्न पाउने त्यो तानाशाही अवस्था चाहिँ खडा हुने खतरा देखिएको हुनाले यस बारेमा सबैले सोच्नुपर्ने अहिलेको आवश्यकता रहेको जस्तो मलाई चाहिँ लाग्छ।
धन्यवाद वृखेशजी, यो गहन विमर्शको लागि समय दिनुभएकोमा। हाम्रो निमन्त्रणा स्वीकार गरेर आउनुभएकोमा वृषेशचन्द्र लालजीप्रति हामी हार्दिक आभारी छौँ। धन्यवाद।
धन्यवाद अविनाशजी। यो PEI ले मलाई आफ्नो विचार राख्ने यहाँ अवसर प्रदान गर्यो र तपाईँसँग अन्तर्क्रिया गर्ने अवसर प्रदान गरेकोमा हार्दिक धन्यवाद तपाईँहरू सबैजनालाई, PEI परिवारलाई।
धन्यवाद। PEI द्वारा सञ्चालित पोड्स बाई PEI श्रृङ्खलाको आजको भाग सुन्नुभएकोमा धन्यवाद। आशा छ तपाईँले आजको संवाद मन पराउनु भयो। आजको भागको सम्पादन सौरभ लामा, खुसी हाङ, छेडोन कंसाकार र हृदय सापकोटाको सहयोगमा निर्जन राईले गर्नुभएको हो। हाम्रो थिम म्युजिक जिन्दाबादका रोहित शाक्यको सौजन्य हो। यो एपिसोड PEI को स्टुडियोमा रेकर्ड गरिएको थियो। यदि तपाईँलाई आजको भाग मन पर्यो भने कृपया हाम्रो पोडकास्टलाई सब्सक्राइब गर्नुहोला, साथै सामाजिक सञ्जालमा सेयर पनि गर्नुहोला र स्पोटिफाई, एप्पल पोडकास्ट र गुगल पोडकास्ट वा जहाँबाट तपाईँले हाम्रो कार्यक्रम सुन्नुभयो त्यहाँ आफ्नो समीक्षा छोड्नुहोला। PEI को भिडियो सामग्रीको लागि कृपया हामीलाई युट्युबमा खोज्नुहोला। नेपालको नीति र राजनीतिमा नवीनतम विश्लेषणको लागि कृपया हामीलाई फेसबुकमा पोलिसी एन्टरप्रेनर्स इन्क र ट्विटरमा ट्विट टु PEI मा फलो गर्नुहोस्। त्यो ट्विट हो, त्यसपछि नम्बर 2 र PEI छ। हाम्रो बारेमा थप जान्नको लागि हाम्रो आधिकारिक वेबसाइट pei.centerमा पनि जान सक्नुहुन्छ। अन्त्यमा म अविनाश पी.ई.आई.को तर्फबाट फेरि पनि धन्यवाद व्यक्त गर्दछु। हामी अर्को भाग लिएर चाँडै भेट्नेछौँ। नमस्कार।